Hello guys, it's me Bhim Saru. Welcome back guys. Today we are going to visit the Phewa Hydropower and to submit the license form of bike. Guys, आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ अनि तपाईहरुले चाहिँ एउटा हेल्प गर्नुपर्ने हुन्छ। भिडियो हेरिदिनु पर्यो क्या गाइस, सबैजनाले मेरो भिडियो हेरिदिनु पर्यो अनि सब्सक्राइब गर्नु पर्यो। मात्र 230 सब्सक्राइबर पुगेछ, यतिले भएन क्या गाइसहरू। अब मेरो भिडियो हेर्ने मान्छे जतिले सबले सब्सक्राइब गर्नु पर्यो अनि वाच टाइम नि बढाइदिनु पर्यो क्या गाइसहरू। फुल भिडियो चाहिँ वाच गरिदिनु होला एभ्री वान। त्यही हो, आजको भिडियो चाहिँ एकदम स्पेसल हुनेवाला छ। हामी चाहिँ फेवा हाइड्रो पावरमा जाने हौँ। यस्तो मनसुनको बेला चाहिँ हामी टक्क लाएर त्यहाँको चाहिँ नेचुरल भाइब्स लिने हौँ गाइसहरू। है त त्यहीँ गएर भेटौँला। Let's see guys. हाम्रो चाहिँ फर्म भरिदिएन, केही छैन यो यातायातले। अब हामी यत्तिकै हिँडेको है त, ल ठिक छ, केही छैन गाइसहरू। अप्पीलाई बोलाउनुपर्छ अब। ए गाइस, हामी चाहिँ 5-10 मिनट बिरौटोबाट हिँडेर हामी चाहिँ पावर हाउसतिर आइसक्यौँ। अब चाहिँ यहाँ चाहिँ पानी आइरह। अब हामी चाहिँ बिस्तारै छिर्छौँ त गाइसहरू, टक्क लाएर। ओ कत्रो ठुलो पाइप रहेछ यहाँ। एकछिन बस कि यहाँबाट हेरौँ। जी गाइस, यहाँ चाहिँ टक्क पुल रहेछ अनि यहाँ तल सानो खोला हो कि नदी हो के हो। अनि यहाँ ठुलो ठुलो पाइपहरू हो। यो चाहिँ यहाँबाट चाहिँ पानी सप्लाई गरे हो ड्यामको लागि। अनि यहाँ दामी नेचुरल यस्तो दामी छ
खोला तर खत्रै देखिएको
गाइसहरू। त्यही हो, हामी बिस्तारै तल झल्छौँ चाहिँ अब।
पौडी खेल्ने भने चाहिँ यही
ए चाहिँ इन्जिनियर गाइस, हामी चाहिँ आज फेवा हाइड्रो पावरको चाहिँ के भन्छ अरे साइट भिजिट गर्न लागेको छौँ। चाहिँ हाम्रो ठुलो पाइपहरू छ अनि यहाँ चाहिँ यस्तो भिरालो रहेछ कि हामी चाहिँ यो भिरालोमा चाहिँ टक्क जाने हो। अनि तलको ठाउँ चाहिँ यस्तो छ गाइसहरू, टक्क लाएर बबाल छ है त्यहाँ नेचुरल भ्यू देख्न सक्नु गाइसहरू। अब हामी चाहिँ यहाँबाट टक्क झर्ने हो। ए यस्तो ठाडो हो गाइस, अब टक्क लगाएर हामी जाने हो। ओहो कस्तो डर लाग्यो यार। ए तल सिधै छ गाइस, यस्तो ठाडो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइसहरू, यदि तपाईँहरू चाहिँ पोखराको नजिक हुनुहुन्छ र गर्मीले सताएको छ भने चाहिँ नुहाउनको लागि अनि साइट भिजिट गर्नको लागि चाहिँ तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। पोखराको बिरौतादेखि थोरै तल ह, नजिकै छ, 5-10 मिनटमा आइपुगिन्छ। अनि यता चाहिँ हाम्रो केटाहरू छन्, केटाहरू टक्कै हिँड्दैछ। यस्तो छ, यस्तो स्लोपमा छ। अनि पारी चाहिँ पुल रहेछ।
फाल्तिर पुरै सुकिन्छ।
अनि त्यही हो गाइसहरू, हामी त्यहाँ तल झर्दै छौँ त गाइसहरू। यो चाहिँ कुन इन्जिनियरले बनायो यस्तो कि गाइसहरू चाहिँ यो इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि चाहिँ यत्तिको चाहिँ स्लोप बनाउनु पर्ने रहेछ। यो पाइपबाट चाहिँ पानी पास भइरह। अनि यहाँ तल चाहिँ फेवा पावर हाउस रहेछ। यहाँबाट यहाँ गएर चाहिँ यो पानी चाहिँ स्टोर हुन्छ अनि यहाँबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेट हुन्छ गाइसहरू। यत्तिको स्टिप स्लोप छ कि यस्तो स्लोप छ, हामीलाई हिँड्न चाहिँ लास्ट गाह्रो भइरहेको अहिले चाहिँ। अनि यस्तो स्लोपमा चाहिँ टक्क हाम्रो केटाहरू चाहिँ यहाँ पछाडि छन् गफ गर्दै। अनि टक्क लगाएर यो नेचुरल भाइब्समा चाहिँ हामी बिस्तारै आउँदैछौँ नि त guys. After long time guys, हामीले चाहिँ यो मैले चाहिँ झरना चाहिँ धेरै टाइमपछि देखेँ। यो चाहिँ यस्तो ठुलो झरना चाहिँ मैले चाहिँ 2-3 वर्षपछि देखेँ भनौँ न। गाउँतिर बसेको थिएन, सहरतिर बसिरहेको थियो, त्यही भएर चाहिँ यो झरना चाहिँ देखेँ गाइसहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ यस्तो नेचुरल भ्यूमा चाहिँ रमाउनको लागि। चाहिँ यत्तिको स्लोप चाहिँ बनाउनु पर्ने रहेछ कि इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि चाहिँ। अनि हामी चाहिँ टक्क लगाएर आइसक्यौँ गाइस। त्यही हो, ओहो फाइनली आइसक्यो गाइस हामी चाहिँ नेचुरल भाइब्समा। Oh my god, what a view guys, what a view. तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइसहरू। यो चाहिँ बबाल छ है त, बबाल। What a view, what a view guys, what a view. Phewa hydro पावरमा आएको छ, तपाईँहरू पनि पोखराको नजिकै हुनुहुन्छ। र यस्तो घाम लागेको बेला चाहिँ एकदम रमाइलो गर्न नेचुरल भाइब लिनको लागि चिसो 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 हावा खानको लागि आउन सक्नुहुन्छ। हाम्रो फेवा हाइड्रो पावरमा यस्तो झरना गाइसहरू। अनि वातावरणसँग रमाउनको लागि आज हामी आएको छ गाइसहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ। र देखाइदियो साइडमा कस्तो छ।
ठिकै त्यहाँबाट यता माथि झरेको सबै पानी छ।
अँ के बढिया मजा आउँदो रहेछ।
खेल्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ पौडी खेल्ने ठाउँ रहेछ। सानो खोला छ यार, यस्तोमा के खेल्ने। यता ठुलो पहाडीबाट बब्बाल पुल छ पहाडी। टक्क यहाँ चाहिँ टक्क सानो खोला रहेछ। अनि यहाँ पौडी खेल्ने ठाउँ। अब ल है गाइस, हातमा जुत्ता लिएर यो नदी पार गर्नेवाला छौँ हामी। गयो गयो गयो। एनिस छन्, एनिस यहाँ छन्, रमेश यहाँ आउँदैछन्। म चाहिँ यहाँ हो दोस्त, हातमा जुत्ता लिएर। नेचुरल ब्युटी। यहाँनिर त सानो झरना रहेछ। अनि टक्क लाएर यहाँ टक्क लाएर हाम्रो केटाहरू यता छन् एनिस। हामी हातमा जुत्ता लिएर हिँडिरह हामी। रमेश आएन यार, कहाँ गयो रमेश? यहाँ यस्तो बबाल छ है गाइसहरू, सानो झरना यहाँ। हामी चाहिँ अहिले यस्तो नेचुरल वातावरणमा रमाइरहेको छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो पोखराको पावर हाउसमा। यहाँ चाहिँ माथि पुल रहेछ, अनि यता भैँसीहरू चढिरहन्, अनि यहाँ एनिस मस्त हिँडिरह। यस्तो दामी हरियाली वातावरण छ। यहाँ चाहिँ पिकनिक गर्नलाई एकदम बेटर रहेछ कि, किनभने यस्तो नेचुरल ब्युटी छ, त्यही माथि यहाँ चाहिँ मस्त पिकनिक स्पोट गराएर टक्क बस्नको लागि चाहिँ एकदम बेटर छ। रमेश भ्लगर यता छ, अनि म चाहिँ यहाँ। अनि यहाँ चाहिँ भैँसीहरू चाहिँ टक्क लाएर चर्न आउँदो रहेछ कि। हामी चाहिँ जिन्दगीमा गाइजहरू के गर्नुपर्छ भने, सधैँ पढेर मात्रै नि हुन्न, पैसा कमाएर मात्रै नि हुन्न, आफ्नो खुसीको लागि चाहिँ हामी चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ कुनै कुनै ठाउँहरू घुमेर एकदम मनलाई आनन्द बनाउनु पर्ने हुन्छ। त्यसैको बावजुद हामी नि आज हामीसित पैसा छैन, पैसा नभए पनि हामी चाहिँ आफ्नो टाइमलाई चाहिँ टाइम चाहिँ म्यानेज गरेर भनौँ न, इक्जामको टाइम आइरहँदा पनि हामी चाहिँ टाइम म्यानेज गरेर चाहिँ हामी चाहिँ यति बेला चाहिँ यस्तो नेचुरल ठाउँमा चाहिँ हामी चाहिँ घुम्न आएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ जिन्दगीमा चाहिँ। यता चाहिँ यहाँ बौलाइरहन्। त्यही हो। हामी चाहिँ अब टक्क लाएर खोलाको नजिकै आइसक्यौँ। खोला चाहिँ यस्तो दामी छ। यहाँ रमेश भ्लगर पागर। त्यही हो गाइजहरू, अब तपाईँहरू पनि टाइम मिलाएर चाहिँ घुम्न चाहिँ आउनु होला। लाइफमा चाहिँ खुसी लिनको लागि चाहिँ हामी चाहिँ कुनै न कुनै ठाउँमा चाहिँ घुम्नुपर्ने हुन्छ। त्यही हो गाइजहरू, हामी एकछिनमा भेटौँला। खोला चाहिँ नजिकै आइसक्यो, यहाँ माथि पुल रहेछ। त्यही हो गाइजहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ यसो टाइम मिलाएर। जिन्दगीमा चाहिँ घुम्नुपर्ने हुन्छ है गाइजहरू, केही न केही गर्नको लागि चाहिँ घुम्नुपर्ने हुन्छ। त्यही हो गाइजहरू, अब त अरू के भन्ने, हामी चाहिँ टक्क लाएर यहाँ नदीमा छौँ टक्क लाएर। अनि गाइज यस्तो रमणीय ठाउँ पोखराको बिरौतादेखि मात्र 10 मिनटमा यस्तो राम्रो ठाउँमा आउन सक्नुहुन्छ तपाईँहरू। यो पावर हाउस यस्तो दामी है गाइजहरू, तपाईँहरू आउनुहोला। झरना छ यहाँ, पावर हाउस छ, अनि यस्तो खोला छ, यहाँ माथि पुल छ, एकदम राम्रो छ। Best natural beauty of the Pokhara. Hey guys, we are have now in Pokhara Power House guys. हामी चाहिँ अब स्विमिङ गर्न लागेको। ल है त गाइज, भेटौँला, बाई बाई। के देख्दैछु गाइज म यहाँ, यो मान्छे परेको।
कौन है ये लोग? कहाँ से आते हैं ये?
मोबाइल नदिएपछि दोस्त। ए, हाम्रो केटाहरू यहाँ पौडी खेलिरह, रमाइरह। केटाहरू, ए, लुक it! म चाहिँ यहाँ हो पानीमा।
ल गाइज, हाम्रो भिमे सरकार पर पुगिसकेको छ। Yes guys, yes. हाम्रो नि त्यति या, हाम्रो भिमे आयो, आयो भिमे आयो, आयो भिमे, आयो भिमे।
म चाहिँ पौडी खेल्न आइसक्यो। अब चाहिँ हामी चाहिँ टक्क लगाएर मोबाइल राख्छौँ, एकछिनमा भेटौँला है गाइजहरू। त्यही हो, हाम्रो केटाहरू चाहिँ यहाँ टक्क लगाएर खेलिरहन्, अनि म चाहिँ यता हो। ल है गाइज, म चाहिँ सेती नदी तर्न लाग्यो।
ठुलो सेती नदी डुबाउन लागेको ठाउँमा म चाहिँ टक्क लगाएर सेती नदीमा चाहिँ तर्न लाग्यो। यी रमेश ट्याक्क, रमेश आफू पौडी खेल्ने ठाउँ भेटियो कि रमेशको ट्याक्क गुडा गुडा छ, यही पौडी खेल्न सिकिरह, भर्खरको बालक पौडी खेल्दै। के छ बाबु, पौडी खेल्न सिक्दैछौ नि? एनिस यहाँ मस्त पौडी खेल्न सिकिरहौ नि। त्यही हो, यहाँ दामी छ। यहाँबाट झरेको पानी चाहिँ यहाँ रहेछ। अनि टक्क अब यहाँ पौडी खेल्ने हामी यहाँ हो क्या खास। पानी डुब्यो गाइस। ल है, ल है, म पौडी खेल्न आएँ अब। गाइसहरू, यति गुडा गुडा छ कि रमेश, त्यही भएर त्यहाँ रमेश खेल्ने ठाउँ हो यो।
मेरो लागि यो के?
गाइस,
म त भिडियो माथि चढेँ गाइस।
मोबाइल डुबाउँछ क्या दोस्त। गाइस, एनिस यहाँ के भयो यार, डिप्रेसनमा पुगेर बस्यो। म यहाँ यस्तो चिल गाइस चाहिँ what a vibe. ल गाइस, हामी चाहिँ आज यो ठाउँमा आएको थियो, पोखराको पावर हाउस, यस्तो झर्ना भएको ठाउँमा। हाम्रो केटाहरू यता। मेरो चाहिँ अनलक्की मोबाइल बिग्रिन भनिरहेको थियो अघि, बिग्रिहाल्यो। अब त्यही भएर अब रमेशको मोबाइलबाट चाहिँ भिडियो बनाइरहेको। यो पावर हाउस यही हो। अनि हामी चाहिँ अब यहाँबाट छिर्ने हो, यहाँबाट चाहिँ माथि जाने। अनि त्यही हो, यस्तो भिरालो छ, यस्तो ठाडो छ। यहाँबाट चाहिँ हामी टक्क लगाएर जाने हो माथि टक्क। अनि यहाँ चाहिँ यस्तो राम्रो थियो। आजको चाहिँ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? त्यही हो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अब चाहिँ म त यहाँबाट टक्क मस्त चढ्दै माथि जान्छु है त गाइसहरू। ल है त, बाई बाई, अर्को भिडियोमा भेटौँला, बाई बाई।